सर्वप्रथम त म Department of Social Justice and Welfare को तर्फबाट तपाईहरू जति पनि विभिन्न मिडिया हाउस तथा हाम्रा आइपिआरका जुन अफिसर आउनु भएको छ, तपाईहरूलाई म स्वागत जनाउन चाहन्छु। र साथै यो तपाईहरूलाई आफ्नो समय यसरी लकडाउनको समयमा आफ्नो समय दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। विशेष रूपले आज यहाँ तपाईहरूलाई यसरी लकडाउनको समयमा निम्त्याउनुको कारण हामीलाई स्कलरसिपको कुरा लिएर यो जुन नानीहरूको स्टुडेन्टहरूको स्कलरसिप छ, यसमा धेरैवटा क्ल्यारिफिकेसन दिनु जरुरी लाग्यो। र यसमा मेरो दाहिनेपट्टि मिस्टर कर्मा सोनम, जो Additional Director OBC, EBC, Economically Backward Classes अनि एससीको जुन सेक्सन हेर्नुहुन्छ भने मेरो देब्रेपट्टि मिस्टर सुमन गुरुङ, जो चाहिँ सेड्युल ट्राइब स्टुडेन्टको स्कलरसिप हेर्नुहुन्छ र साथै मेरो साथमा अरू साथीहरू Joint Director, Under Secretary, Assistant Director पनि हुनुहुन्छ। र 2020-21 एकाडेमिक इयर जुन थियो नानीहरूको, त्यसमा विभिन्न हाम्रा नानीहरूको स्कलरसिपको वितरण भयो कि भएन भन्ने चर्चा आइरहेको छ। र त्यसो गर्दाखेरि सर्वप्रथम तपाईहरूलाई यो जानकारी दिन चाहन्छु कि सिक्किम सरकारले हाम्रो जति पनि पोस्ट म्याट्रिक अनि प्री म्याट्रिक पढ्ने नानीहरूको स्कलरसिप पूर्ण रूपले वितरण भइसकेको छ। यसमा सिक्किमको स्टुडेन्टहरू सिक्किमभित्र अनि सिक्किम बाहिर पढ्ने सबै कभर गरिन्छ। र यसमा कसले चाहिँ स्कलरसिप पाउँछ भन्ने कुरा गर्दाखेरि यो नेसनल स्कलरसिप पोर्टल छ, जसलाई हाम्रो सिक्किम सरकारले यसलाई कस्टमाइज गरेर थ्रु IT department यसलाई एउटा पोर्टल बनाएको छ। त्यो पोर्टलभित्र चाहिँ सबैजनाले नयाँले नयाँ रेजिस्ट्रेसन गर्नुपर्छ अनि पुरानोले रिन्युअल गर्नुपर्छ। त्यो पोर्टलमा गएर यो सबै इन्फर्मेसन लगाएपछि हामीले चाहिँ जति पनि लिस्टहरू निकाल्छु, जुन लिस्ट हामी तयारी गरेर हामी स्कलरसिपको बजेट तयारी गर्छु, त्यो चाहिँ थ्रु डाटाबेस, त्यो डाटाबेसमा जुन छ त्यहाँबाट हामी रिट्रिभ गर्छौँ। र रिट्रिभ गरेपछि त्यसको आधारमा हामीले लगभग लगभग माइनोरिटीको नानीहरूको स्कलरसिप छोडेर 6700 जना नानीहरूको हाम्रोमा डाटाबेसबाट रेकर्ड तयारी गरेको छ। र त्यसको लागि त्यतिजना नानीहरूको निम्ति सरकारको तिजोरीबाट 2020-21मा 13 करोड 37 लाख 48 हजार 88 रुपियाँ वितरण भइसकेको छ। 13 करोड 37 लाख 48 हजार। र यसमा सेड्युल कास्टका नानीहरू, ओबिसीका नानीहरू अनि इबिसीका नानीहरू, यीहरूको चाहिँ 100% वितरण भयो। तर सेड्युल ट्राइबको नानीहरूको लागि चाहिँ हामीले सेन्ट्रलबाट जुन पाउनुपर्ने धनराशि थियो, त्यसमा अलिकति कोभिडको कारणले हो, गभर्मेन्ट अफ इन्डियाबाट हामीलाई 2 करोड 92 लाख 55 हजार 912 रुपियाँ सर्ट आयो। गर्दाखेरि हाम्रो ट्राइबलको जम्मा नानीहरूलाई चाहिँ हामीले 66% पैसा अहिले छोडेको छ। 34% चाहिँ यो जुन पैसा आएपछि यसमा हामीले स्टेटको सेयर लगाएर 34% ब्यालेन्स चाहिँ वितरण गर्नेवाला छु। 66% वितरण भइसकेको छ। So with this, we have released the entire scholarship to the children of Sikkim studying both inside and outside the state. Now, यहाँ अहिले फिलहाल धेरै मात्रामा डिपार्टमेन्टका अफिसरहरूलाई मलाई फोन आउँदैछ कि सर, मेरो स्कलरसिप पसेन, मेरो साथीको, सँगैको साथीको पस्यो, सँगैको साथी जो अनलाइन रेजिस्ट्रेसन गर्दाखेरि उसको पनि पैसा पस्यो, तर मेरो पैसा आएन है। त्यसो भनेर धेरै चर्चा हुँदाखेरि हामी तपाईँहरूलाई यस तपाईँहरूको माध्यमबाट, तपाईँहरूको मार्फत यो जानकारी दिन चाहन्छु कि अहिले हामीले ब्याङ्कमा जुन डिस्बर्समेन्ट डिबिटीमा पठाएपछि फेल ट्रान्ज्याक्सन देखाउँदैछ। अहिले हामी फेल ट्रान्ज्याक्सनको एक्सर्साइज गर्दैछु यो अफिसमा आएर यो ब्याङ्कसँग बसेर फेल ट्रान्ज्याक्सन चाहिँ यस्तो केसेस कतिवटा छ भनेर। फेल किन भयो त, ट्रान्ज्याक्सन किन फेल भयो भन्ने कुरा आउँछ। ट्रान्ज्याक्सन फेल नम्बर 1 कारण छ, तपाईँहरूलाई विदित भएको कुरा हो, आन्ध्रा ब्याङ्क र कोअपरेसन ब्याङ्क चाहिँ युनियन ब्याङ्क अफ इन्डियामा मर्ज भयो। ओरिएन्टल ब्याङ्क अफ कमर्स र युनाइटेड ब्याङ्क अफ इन्डिया गएर पन्जाब नेसनल ब्याङ्कमा मर्ज भयो। अलाहाबाद ब्याङ्क गएर इन्डियन ब्याङ्कमा मर्ज भयो। सिन्डिकेट ब्याङ्क गएर केनरा ब्याङ्कमा मर्ज भयो। विजय ब्याङ्क र दिना ब्याङ्क गएर चाहिँ ब्याङ्क अफ बडोडामा मर्ज भयो। अनि मर्ज भएपछि कतिवटा ब्याङ्कको चाहिँ एकाउन्ट खाता त त्यही बस्यो, तर आइएफएससी कोड टोटल चेन्ज भयो। आइएफएससी कोड। तर हाम्रो नानीहरूले जुन चाहिँ हाम्रोमा भएको रेकर्डमा चाहिँ उहाँहरूले पहिला कलेज जाँदाखेरि जुन अनलाइन रेजिस्ट्रेसनमा उहाँको जुन ब्याङ्क नम्बर दिएको थियो त्यो चाहिँ म्याक्स कतिजना नानीहरूको चाहिँ यो ब्याङ्कहरूको खाता रहेछ। तर उहाँको जब यो ब्याङ्क क्लोज भएर अर्को ब्याङ्कसँग मर्ज भएपछि उहाँहरूले नयाँ यसको ब्याङ्कको आइएफएससी कोड या जसको खाताको नम्बर चेन्ज भएको छ त्योहरू हाम्रोसम्म ल्याइदिएन। गर्दाखेरि हाम्रोमा जुन डाटाबेस थियो त्यो चाहिँ हामीले त्यही डाटामा पठाउँदाखेरि ट्रान्ज्याक्सन एउटा त्यहाँ फेल भएको छ। यो विशेष रूपले हाम्रो नानीहरू जुन स्कलरसिपमा नानी पढ्नु हुँदैछ या उहाँको प्यारेन्ट्सहरूले एकदमै नोट गरिदिनु पर्ने कुरा हो। अर्को कुरा चाहिँ तपाईँको यो कतिवटा यस्तो फेल ट्रान्ज्याक्सन हुँदाखेरि यो मोबाइलतिर इन्फर्मेसन जान्छ, इमेलतिर इन्फर्मेसन जान्छ, तर यो धेरैजना नानीहरूकोबाट पत्ता लागेको उहाँको त्यति बेलाको रेजिस्टर गरेको इमेल एड्रेस पनि युज गर्न छोडिदियो, इमेलै चेन्ज गरिदियो, इमेल आइडी चेन्ज गरिदियो। मोबाइल नम्बर त झन् मेरो त अस्ति 3 महिना अगाडि फेरेको भन्छ, कसैले 6 महिना अगाडि फेऱ्यो भन्छ, त्यो मोबाइल नम्बर पनि घरिघरि फेरेकोले गर्दाखेरि त्यो इन्फर्मेसन पनि जानु सकेको छैन। अर्को चाहिँ नानीहरूले यो जुन रेजिस्ट्रेसन छ यो अब एससीको अलग्गै स्कलरसिप, एसटीको अलग्गै, ओबिसीको अलग्गै, इकोनोमिकली ब्याकवर्ड क्लास इबिसीको अलग्गै हुन्छ। तर यहाँहरूले रेजिस्ट्रेसन गर्दाखेरि, नयाँ रेजिस्ट्रेसन गर्दा या रिन्युअल गर्दाखेरि चाहिँ क्याटेगोरीमा गल्ती गरेको छ। त्यसमा पनि त्यो क्याटेगोरी गल्ती हुँदाखेरि त्यहाँ पनि रिजेक्ट हुँदैछ। अर्को चाहिँ हाम्रो नानीहरूले यो इन्फर्मेसन करेक्ट र इन्फर्मेसन इन्कम्प्लिट र इन्करेक्ट इन्फर्मेसन दिएको छ। कारण धेरैवटा नानीहरूले चाहिँ साइबर क्याफेमा गएर साइबर क्याफेलाई अपलोड गर्नु दिएको छ। त्यसो गर्दाखेरि त्यो साइबर क्याफेको भरमा गर्दाखेरि चाहिँ कतिवटा सही इन्फर्मेसन आएको छैन र कतिजनाले चाहिँ ब्याङ्कको खाता पनि प्यारेन्ट्सको, दाजुभाइको, दिदीबहिनीको मोबाइल नम्बर पनि त्यसरी अर्काको दिएको छ। त्यसो गर्दाखेरि कतिवटा इन्फर्मेसन जाँदाखेरि त्यो सही ठाउँमा पुगेन, त्यसो गर्दा त्यो ब्याङ्कको करेक्ट गर्नुपर्ने गरेन। अनि जुन केवाइसी सिडिङ गर्नुपर्ने छ ब्याङ्कसँग त्यो पनि कम्प्लिट छैन। यो त एउटा टेक्निकल ब्याङ्किङ सिस्टमसँगैको प्र्याक्टिकल कुरा हो। त्यो बाहेक चाहिँ हाम्रो जुन नानीहरूको एउटा धारणा यस्तो छ कि मेरो रेजिस्ट्रेसन भयो, मैले फर्स्ट इयरमा स्कलरसिप पाइहालेँ, गर्दाखेरि चाहिँ अब second year, third year, fourth इयरमा म पाउँछु भनेर होइन। हामीले बारम्बार मिडियाको मार्फत, न्युज पेपरमा भन्ने गर्दैछु कि हर साल रिन्यू गर्नुपर्छ र रिन्युअल रेजिस्ट्रेसन गर्नुपर्छ। तर कतिजनाले त्यो रिन्युअल रेजिस्ट्रेसन यो गलत इम्प्रेसनमा बसेर गरेका छैन। अनि रिन्युअल रेजिस्ट्रेसन गर्दाखेरि यो स्कलरसिपहरूको रुलमा 75% एटेन्डेन्स हुनुपर्छ अनि फेल हुनु भएन। अब सेमिस्टर 2 मा छ भने सेमिस्टर 3 मा जानु पर्यो, 3 को 4 मा जानु पर्यो, त्यसो गरेर चाहिँ पास हुनु पर्यो। र यो डकुमेन्टहरू जब अनलाइन रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ यो मार्क्स पर्सेन्टेजहरू सबै त्यहाँनिर हाल्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि कतिजना नानीहरू चाहिँ यो सबै कुरालाई ध्यान नदिएर या त अरूको भर पर्दाखेरि चाहिँ यहाँनिर इन्फर्मेसन सही नहाल्दाखेरि चाहिँ डाटाबेसमा उहाँहरूको नाम निक्लिएको छैन।
र भर्खरै कल आउँदै थियो, सर म त थर्ड इयर पुगेँ, मेरो फर्स्ट इयरमा मैले स्कलरसिप पाएँ, सेकेन्ड इयरमा पाएँ, यो पालि त मेरो नाममा खातामा पैसा पसेको छैन। त हामीले यो सबै एक्सर्साइज गर्दैछु, कसैले यसमा अत्तिने काम छैन। र यति एउटा बिन्ती गर्न चाहन्छु कि नानीहरू चाहिँ एकदम रेस्पोन्सिबल हुनुपर्छ, उहाँहरूले आफ्नो जिम्मेवारी आफै लिनुपर्छ। यो साइबर क्याफेको जिम्मामा या अरूको ब्याङ्क खाता या अरूको भरमा परेर यसरी इन्फर्मेसन अपलोड गर्दाखेरि चाहिँ धेरै मिस्टेक हुन जाँदैछ। र यो भयो तपाईँको फेल ट्रान्ज्याक्सनको बारेमा जानकारी राख्नुपर्ने। अघि मैले तपाईँहरूलाई डिस्बर्समेन्टको बारेमा जानकारी दिएँ। र अब आएर चाहिँ यो फिस स्ट्रक्चर कस्तो छ, मतलब स्कलरसिपको हामीले कस्तो स्ट्रक्चर दिँदैछ, कुन पाराले दिँदैछ भन्ने कुरा यहाँ आयो। र यसमा दुई किसिमको स्कलरसिप पाउने गर्छ नानीहरूले। एउटा चाहिँ हो मेन्टेनेन्स अलाउन्स, अर्को चाहिँ हो एकाडेमिक फी। मेन्टेनेन्स अलाउन्स चाहिँ गभर्मेन्ट अफ इन्डियाले एउटा तोकेको हुन्छ। यो जुन चाहिँ टेक्निकल कोर्सेसहरू भयो, जस्तो पाइलट भयो, पिएचडी भयो, पोस्ट डक्टरेट भयो, यो एउटा भेटिनेरी, आर्किटेक्ट, इन्जिनियरिङ, कम्प्युटर, योहरू यो ग्रुपलाई मेन्टेनेन्स एलाउन्स अलग्गै छ, एडमिसन एलाउन्स, एकाडेमिक एलाउन्स अलग्गै छ। त्यस्तै प्रकारले ग्रुप 2मा यो डिप्लोमा गर्ने, नर्सिङ गर्ने, फार्मासी गर्ने, tours, travels, hospitality, interior decoration, योहरू ग्रुप 2मा पर्छ। जति यो पोस्ट ग्रेजुएट कोर्सेस लाइक यो धेरैवटा पोस्ट ग्रेजुएट कोर्सेसहरू यहाँहरू चाहिँ ग्रुप बीमा पर्छ। उहाँहरूको आफ्नै मेन्टेनेन्स एलाउन्स गभर्मेन्ट अफ इन्डियाले तय गरेको छ र एकाडेमिक फी अलग्गै कमिटीले तय गरेको छ। त्यस्तै पाराले ग्रुप 3मा चाहिँ जतिजना यो बिए, बिएससी, बिकम पढ्ने नानीहरू छ, यहाँहरूको ग्रुप सीमा छ। उहाँहरूको त्यसरी नै मेन्टेनेन्स एलाउन्स हस्टेल बस्नेको अलग्गै हुन्छ, डे स्कलरको अलग्गै हुन्छ अनि एकाडेमिक फी अलग्गै हुन्छ। त्यस्तै प्रकारले ग्रुप डीमा जति यो तपाईँको पोस्ट म्याट्रिक भन्नाले क्लास 11, 12को नानीहरू पनि पर्छ र डिप्लोमा, आइटिआई, भोकेसनल योहरू ग्रुप डीमा। सो यो चारवटा ग्रुपमा आजको एक्जिस्टिङ फी स्ट्रक्चर कस्तो छ भन्दा ग्रुप 1 र ग्रुप 2 को चाहिँ एकाडेमिक फी चाहिँ 20-20,000 पर इयर, जुन गभर्मेन्टको सपोर्ट छ। ग्रुप सी र ग्रुप 3 र ग्रुप 4 को चाहिँ 10-10,000। मेन्टेनेन्स एलाउन्स चाहिँ होस्टेलरको अलग्गै छ, डे स्कलरको अलग्गै छ। फेरि त्यो मात्रै भएन, एससी एसटीको अलग्गै छ, ओबिसी र इबिसीको अलग्गै छ। So on an average it varies, like group 1 को एससी एसटीको 12,000, होस्टेलरको डे स्कलरको 5,500, इबिसी र ओबिसीको होस्टेलरको 7,500, डे स्कलरको 3,500। लाइकवाइज ग्रुप 2 को एससी एसटीको 8,200 होस्टेलको, ओबिसी र इबिसीको 5,100, डे स्कलरको एससी एसटीको 5,300, ओबिसी र इबिसीको 3,350। ग्रुप 3मा एससी एसटीको 5,700 होस्टेलरको अनि ओबिसी इबिसीको 4,000 है यो होस्टेलरको। तर डे स्कलरको चाहिँ एससी एसटीको 3,000, सेन्ट्रल ओबिसी र इबिसीको 2,100। लाइक that group 4मा होस्टेलरको एससी एसटीको 3,800, इबिसी र ओबिसीको 2,600 अनि डे स्कलरको एससी एसटीको 2,300 अनि ओबिसी इबिसीको 1,600। अब यहाँनिर नानीहरूले कल गर्छ कि सर मलाई त 3,000 रुपियाँ दिएछ, म तादोङ गभर्मेन्ट कलेज पढ्छु, मेरो पैसा कम्ती भयो। यो स्ट्रक्चरको मुताबिक सिक्किममा एडुकेसन फ्री हो। एडुकेसन फ्री भएकोले गर्दा उहाँहरू एकाडेमिक फी पाउनुहुन्न। मेन्टेनेन्स एलाउन्स जुन चाहिँ छ, यो जुन चाहिँ चार्ज छ यसको मुताबिक दिँदैछु। त्यसले गर्दाखेरि यसमा कुनै दुई मत छैन, सरकारको एकदम पोलिसी क्लियर छ। र यो स्कलरसिपको जुन प्याटर्न छ यो आजभन्दा धेरै अगाडि बनिएकोले गर्दाखेरि हामीले सरकारको अनुमति लिएको छु यो फी स्ट्रक्चरलाई रिभिजिट गर्ने र रिभिजिट गरेर यसलाई आजको सन्दर्भमा के सही हुनसक्छ, कमिटी गठन गरेर यसलाई फेरि यसको एक्सर्साइज गरेर र हामीले जुन कमिटीको रेकमेन्डेसन हुन्छ त्यो सिक्किम सरकार समक्ष चढाउने र सरकारले यहाँबाट एप्रुभ गरेपछि फेरि दिल्लीमा यसको एप्रुभल लिनुपर्ने हुन्छ। र यो जानकारी आज तपाईँहरूको माध्यमबाट विशेष रूपले यो जति हाम्रो नानीहरू सिक्किमभित्र अनि सिक्किम बाहिर पढ्नु हुँदैछ यहाँहरूको निम्ति यो जनाउनु हामीले उचित लाग्यो, किनभने यहाँ अलिकति नानीहरूमा कन्फ्युजन भएको, हाम्रो खातामा पैसा पसेन, हाम्रो पैसा कहिले पाउने भन्ने कुराहरू हुँदैछ। र त्यसले गर्दाखेरि we hope the department is confident that with this press release यो जति पनि कन्फ्युजनहरू छ यो सबै क्लियर हुन्छ भन्ने हामीलाई विश्वास छ। र सरकारबाट जुन एकाडेमिक इयर 2021 मा वितरण गर्नुपर्ने पैसा ट्राभलको 34% बाहेक टोटल पैसा 13 करोड 37 लाख 48 हजार छोडिसकेको छ। अब ट्राभलको 2 करोड 92 लाख 55 हजार छोड्नु बाँकी छ। यो छोटकरीमा तपाईँहरूलाई तपाईँहरूको मार्फत तपाईँहरूको माध्यमबाट सिक्किमेली नानीहरू, सिक्किमका नानीका प्यारेन्ट्सहरूले यो जानकारी लिइदियोस् र हामीलाई आशा छ उहाँहरूको जुन डाउट छ यो यहाँ सेटल हुन्छ भन्ने पूर्ण रूपले आशा राख्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.